धन्यवाद पोल्नु भएको लागि। यो चाहिँ रिब्स, सुँगुरको रिब्स।
मलाई सबै।
गइरहेछ यता।
यता चाहिँ खतरा गइरहेको छ अरे। मेरो यहाँ भाइ साइला देवर।
दाँत झर्ला है भाउजू, बिस्तारै दाँत।
दाँतलाई चाहिँ अब यसरी नि।
ठुलो गर्दा मात्रै
रङ्गीन खाएको थियो, रङ्गीन खाएको थियो।
कसले काटेको मासु? ठुलो काट्छ।
म काटेको।
ठुलो ठुलो काटेको काट्छ।
अलि मौसम।
सुँगुरको मासु त ठुल्ठुलै पोल्दा उयो हुन्छ।
मसँग डढी जान्छ ठुलो त फेरि साह्रै।
डढिहाल्छ है मसिनो।
तताइदिन्छु दिनु।
खानु भयो।
तताइदिन्छु।
यो खानु।
गाउँबाट
यहाँ तताइदिउँ। कति?
अँ, डोलै ल्याएको।
एक प्लेट।
म त डोलै ल्याउँछु नि जहिले। गयो ढालै ल्याएको।
एक्लै?
अँ।
हामी यहाँ
आदि त लगिहाल्छु।
सुँगुरको अचार। पिरो छैन त?
के छ?
2 मिनट।
बिमाया?
मिनट हालिदिनु हजुर।
पिरो।
पिरो के भयो?
छैन त?
अलिक कम हालेको नि होइन फेरि यहाँ कहाँ कहाँ पल्सी गर्छ।
पहिलेको मात्रै छ पिरो।
नेपाली टिक्का हालेर ल्याएको कम्ती कम्ती। साह्रो पर्छ भनेर।
ए, तातो तातो।
अब गाडीमा हिँडिराख्दा समस्या हुन्छ नि त, त्यही भएर अलिक ठिक्क कुना ल्याएको। कल्पनाले त रोक्दैन होला।
खायो सुँगुर।
पुरानो अचार पनि छ नि त त्यहाँ।
बोसो भएर खानु थाल्नु, कोलेस्ट्रोल हाई छ।
दाजु लाग्दै थियो।
न।
आज अब यस्तै हो, अब भोलिदेखि मात्रै अलिक मिठो पर्छ है।
योभन्दा धेरै, योभन्दा त के खोज्नु होला?
मैले साग मात्रै भोलि नि।
आमा छोराको खाना खुवाइँदैछ। 15 वर्ष पछि नि भेट भएको पापा।
13 वर्ष।
13 वर्ष।
13 वर्ष।
13।
डिसेम्बरमा 13। 14मा।
13मा।
13 वर्ष पछि आमा छोराको भेट हुँदैछ।
हामी 14मा आएको त नि।
भयो बुवा।
ए भयो। म त कहाँ भयो?
पर ओपन थिच्नुपर्छ त कालोमा। ओपन। ओपन भयो, ओपन भइसक्यो त।
केटीहरूले कहाँदेखि क्याप लिएर आयो?
ओपन।
ले।
ओए, कसले? डाँडाको डाँडा।
नछुरा, नछु, नछु त्यसलाई।
बाहिर निकाले, डल्लो निकाले। उता निकाल, उता। अब यो बिरालो ल्याउनेहरूलाई पुरा पुनुले हान्ने होला।
हात धोए, हात धोएन नानी। पुरै एलर्जी हुन्छ नि मलाई।
यो बिरालो फेरि केटाकेटीसँग खेल्छ।
ओए, माथि हेर सारन, बाहिर निकाल।
कुकुर बिरालो त पुरै मासु पाएको जस्तो हुन्छ।
एलर्जी त खतरा।
के भयो?
अस्ति के नि बाउ खस्छ कि त्यहाँ के के भएको रहेछ त्यो कुकुरको उयो रहेछ। आम झन् मरिजाने।
हजुर।
पुरा मासु पाएको जस्तो भएको।
निकालिस्, हात धो नि त।
कुनै त फाप्दैन नि।
अनि त्यस्तो हुन्छ। अब दिदीको पनि दुइटा छ होइन? कान्छाको
अचार कहाँ थियो नि अघि? अचार थियो?
कान्छाको पनि बिरालो छ, दिदीको पनि दुइटा कुकुर छ, दाजुको पनि कुकुर छ।
त्यो कुन हो त्यो? खोर्सानीको अचार कहाँ देख्दै थिएँ मैले?
आफूलाई कस्तो हुन्छ।
एरन, उ त्यो बट्टाको अचार ल्याउले भाइ।
फाप्दैन नि कुनै त।
ए, होइन हौ।
औ, त्यो, अँ।
स्पुन एउटा स्पुन, स्पुन। खतरा खतरा पिरो।
मासु तान्न निकै बल चाहिने रहेछ।
हँ?
यता आउनु नि त।
आमामा।
सुँगुरको मासु खायो, गफ गर्नु दिँदैन क्या, निन्द्रा लाग्छ त। सुकु बाउ र कोपु गफ गर्दै थियो त, अहिले निदाएछ अरे। त्यो सुन्ने त भान्जा भान्जा भनेर छैन त्यो भात, अहिले निदाएछ भन्थ्यो। त्यस्तै पारा त। ए मेची गर्नु गएको थियो सुकु बाउ। त्यो हाम्रोमा छ।
को कला?
काँक्रा पनि कसले काटेको छ?
दाँत रहेन आमाको त।
टोक्छ यसो खाएको रे।
किन खाएको?
नेपालमा गएर लाउनु दाँत त अब, नेपालमा गएर।
तर पुरानो गिजामा त हुन्छ बनाउँछ।
दाँत लाउनु राम्रो नेपालमा।
नेपालमा लाएर पनि मासु टोक्दो रहेछ।
तान्नु सक्दैन होला नि बोजूले।
टोक्दो रहेछ।
खोइ एउटा मैले एउटा टिकटकमा देखेको थिएँ, पर मिनट राम्रो।
फेरि कोपाकै पारा खल्टा हुन थाल्ला नि फेरि। पापाले दाँत हराउने छोड।
रातभरि खनेर टक्क छेउमा।
भेट्यो त अनि। नि।
खनेर निकाल्यो त तैँले।
फेरि थाहा चाहिँ पाएको मुसाले लग्यो भने।
तेलको माने बजार पनि रहेछ नि त।
बेलुकादेखि 12 बजीबाट खनेको 3 बजी रात।
अनि पाव बजार भेट्यो त अनि तेलको तेल पनि हराएको थियो।
बाबा
सधैँ सफा गरेर लाएर सुत्थ्यो, त्यो दिन त बिर्सेर।
होइन, भिजाएको अरे।
बोर्डमा।
बोर्डकोमा भिजाउनु पर्छ अरे नि त।
लाउँछ, जहिले सफा गरेर लाउँछ।
त्यहाँ हाम्रो छिमेकीमा के गरेछ भने नि,
बिहान पो लाउँछ त। बिहान बेलुका त भिजाउँछ।
छोरा
होइन, लाउँथ्यो, सफा गर्थ्यो होइन, लाउँथ्यो।
बाउले।
अनि त्यो दिन चाहिँ
बाबुले चाहिँ दाँत क्लिन गरेर त्यहाँ नाति चाहिँ ल्याएर टोइलेटमा फक्क हालेर फ्लास गर्दैछ।
होइन है। भिजाउन।
ए।
फ्लास फ्लास गर्दैछ, त्यो फ्लास गरेर चाहिँ सकिगयो नि त होइन, गइगयो नि त। अनि बाबु छोरा भएर फेरि के गरेछ भने लु फ्लास भयो, खोलेर निकाल्नु भने चाहिँ बाथरुम त्यो टोइलेट उक्काएर चाहिँ यता नखोल्दै यता पाइप नखोलिकन
मासु।
है त।
प्लङ्गै खोल्दा त नि पाइप त टन्न चुडिँदा त पानी त नि।
ए।
आम्मामामा।
दाँत चाहियो नि त।
तल
त्यो होला।
मलाई कुदेर आएछ नि गयो तर मेन पाइप बन्द गर्ने के हो भन्दा दाँत हाल्यो।
काटेर मसिनो पार। ए होइन, दाँत हेर्नु पापा खाएको छैन।
काट्नु काट्नु।
जसको चाहिँ दाँत छैन ऊ चाहिँ हड्डी हड्डी ल्याएर बसेछ नि।
मासु जस्तो कस्तो निस्किन्छ त।
ऊ चाहिँ हड्डी मात्रै ल्याएर बसेछ।
मसिनो पारिदिनुपर्छ। छ त उयो मसिनो पारेर।
सधैँ चाहिँ काटेर बस्थ्यो जाने।
त्यो पनि बोसो बोसो बोसोले चाहिँ राम्रो छ। त्यो त बोसो बोसो।
त्यो के
बोजूलाई हालिदिनु नि।
मासु।
त्यो पनि ठुलो जाने हो अनि।
यो त टोक्छ नि त हौ।
खानु चाहिँ मासु चाहिँ साह्रै खान्छ ठ्याक्कै त्यो।
पिरो खाँदैन।
यो पिरो छैन, पिरो छैन भन्नु नि।
पिरो
छैन है।
ठुला जेठा खै भन्दा गाडीमा खोज्यो खोज्यो गयो हुन्छ।
यस्तो
पोल्थेछ भने त म त बिहान आएर पोल्थेँ भन्थेँ।
दही खाने अरे भाइ।
आहा।
घरमा दुध चिनी लगाएर खान्छ बाबु।
पापा आऊ यहाँ, मम्मी पापा।
जय मासी, जय मासी।
जय मासी।
जय मासी, जय मासी, जय मासी।
जय मसी बाजे, जय।
ग्यासमा छ त।
बिजी छ है, बिजी यहाँ।
बिजी छ।
चिम्से कान्छासँग लडाइँ पर्दैछौँ है।
पापाको साथी।
माछा मार्ने साथी।
यहाँ खाना खानुहुँदैछ कि कल्पना भात खाएर आएको त्यही भएर फोन नउठाएको बाजे।
ए बाजुले कल गर्नु
म त सानसानो पनि एक थाल लिएर हिँडेको।
टेटनमा।
उता चार्चमा चाहिँ मामा।
म बाटोमा खाएँ त।
ए।
घरमा पनि खाएर कामबाट आउने बित्तिकै नुडल्स खाएर अनि
प्रार्थनामा सम्झिनु बाजे, हामी अर्को हप्ता आइपुग्छौँ।
अर्को हप्ता होइन, सोमबार हो।
के अरे?
अर्को हप्ता त थुप्रो छ।
भोलि माछा मार्न जानुपर्छ हौ।
माछा मार्नु।
तपाईँको दही हो?
यहाँ खोला।
उयो ले एउटा तान।
हेर्नु पनि
ए चेक चेक गरेर जानु।
एउटा तानिदेऊ यहाँ।
घुमेर आउनु हुन्छ।
त्यो ठाउँमा हुँदैन।
निकाल्नु यो महाने।
खोर्सानी त झर्छ नि।
कति टाढो छ?
गाडी यहीँ नजिकै हो, गाडी त्यहाँ चाहिँ गाडी राखेर जानु।
अब त मार्नु नि हो।
नानीहरू स्विमिङ गर्ने ठाउँमा चाहिँ गइरह।
फेरि आउँछु माछा मार्नु कि बिजी छ। अब भोलि ढिलैतिर निस्किन्छ, भोलि पर्सि दिन।
यो के हालिदिनु हुन्छ?
कहाँ कहाँ निस्किन्छ? पर्सि होला।
नखाने, नखाएको माम नखाने रे।
सोमबार त हामी उहाँ पुग्नुपर्छ।
म खानेको।
सोमबारको मात्रै बनाएको छ के?
होइन हौ, जतिखेर जाँदा पनि हुन्छ हौ, फर्किँदा त। हो त, मङ्गलबार, बुधबार, बिहिबार, हप्ता 15मै जाँदा पनि हुन्छ नि माइला भन् त्यहाँ भन्ने ल।
मन्डेको।
सोमबारको मात्रै बनाएको, सोमबारै जानुपर्छ भन्छ। त्यो भनाइ मात्रै हो, जाँदा त जतिखेर जाँदा पनि भयो नि त नि। हौ, त्यो भनेको मैले।
मन्डेको भनेको छ नि।
होइन होइन।
तिमीलाई फेरि आउनु दिँदैन।
जुन छ।
कहाँनिर? ए चेकपोस्टमा?
अँ।
मेरै पारा होला त। त्यो बेलाइ जाँदा क्या पहिला त्यो पुलिसले पुरा छेक्थ्यो नि माओवादीको ठाउँमा क्या। बेलाइ गएको थियो, त्यो बेलाइ वानमा पुरा उत्रेर सोध्थ्यो नि त, कहाँ गएको, कतिखेर फर्किन्छस् भनेर। अनि मैले चाहिँ अब त्यहाँ जाँदा म अहिले फर्किन्छु भनिरहेको थिएँ। ल अब गयो बेलाइ वानमा बस्यो। अब त्यही बाटो फर्किँदा त्यसले हिजो सोधेको छ अहिले फर्किन्छु भनेर। अनि मेरो पालो उता कृष्ण मन्दिरको बाटो भागेको थिएँ हौ। अब मारेर छ।
भागेर?
अँ, त्यतिखेर हो त हो, अनि कसो गर्दैछ हो नि बेलाइ जाँदा।
तर यहाँ त्यस्तो होइन नि त।
कुन छ हौ? त्यहाँ लेखेको छ है, लेख्नु के गर्छ त्यो त।
हामी जाँदा पनि एक हप्ताको लागि गएको भने गएको।
उनीहरूले लेख्ने लेखेको छ।
के गर्नु?
केही गर्दैन।
सोध्यो, चेक गऱ्यो भने साह्रो पार्छ।
चेक गरेर आइसकेपछि हामी साँडे भइगएको नि अब। त सोधेन।
आउँदाखेरि हाम्रो नाम र डिटेल हेर्छ त। तिमीलाई थाहै छैन। हामी त भन्यो अरे सक्यो, तर उनीहरूले सब कम्प्युटरमा राखेको छ।
अँ।
त्यसो भन्नु।
केही गर्दैन हौ। फेरि अँ भन्छ माइला। अँ पो भन्छ यो माइला हौ।
सिस्टममा लेखेको हुन्छ नि त हौ, सिस्टममा हुन्छ।
लेख्दैन।
ल।
डराउने सबभन्दा काम उयो हो। यहाँ त झारिदिन्छ।
होइन, बस त हुन्छ, तर हामीले त्यसो भनेको छ भनेको।
नोभेम्बरमा यसपालि हुने थियो।
अघि वासरुम तिनचोटि पुग्यो।
अरूले पनि डर देखाएको थियो नि त, भात दिँदैन भनेर, त्यही भएर डर लागेको।
कहिले आउने?
भर्खर ड्युटी फ्रीमा छ।
सोध्छ नि सोध्नु।
त्यही भएर चाहिँ डर लाग्यो।
सबैभन्दा भित्र पुगेर डराउनु उयो अहिले के हुँदैन भन्दैछ।
सोमबार त फर्किनुपर्छ।
फर्किनुपर्छ, काम छ।
त्यसै भनेको छ।
म त अर्को सोमबार जानु भनेको।
फेरि आउँदा
अब कोलम्बस पनि जानुपर्छ नि त।
कहाँ कोलम्बस?
अब
ए।
पर्सि जानु।
टाढो जानु।